नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म प्रहिल कार्की। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। विश्व आर्थिक मञ्चको 49औं बैठकमा सहभागी भई प्रधानमन्त्री केपी शर्मा ओली शनिबार स्वदेश फिर्ता। सबै समस्याको समाधान वार्ता र संवादबाटै गर्नुपर्नेमा ओलीको जोड। नेपाल कम्युनिस्टहरूले लोकतन्त्रप्रति जतिसुकै प्रतिबद्धता जनाए पनि उनीहरूको लक्ष्य एकदलीय कम्युनिस्ट तानाशाही व्यवस्था भएको काङ्ग्रेस उपसभापति निधिको आरोप। 4G सेवाका लागि ठेक्का सम्झौता अन्तिम चरणमा रहेको सूचना तथा सञ्चार मन्त्रीको भनाई। र युएई विरुद्धको दोस्रो एकदिवसीय क्रिकेटमा विश्व कीर्तिमानी सहित नेपालद्वारा युएई माथि 145 रनको शानदार जित। अब समाचार विस्तारमा। स्विजरल्यान्डको डाभोस सहरमा आयोजित विश्व आर्थिक मञ्चको 49औं बैठकमा सहभागी भई प्रधानमन्त्री केपी शर्मा ओली शनिबार स्वदेश फर्कनु भएको छ।
स्वदेश फर्किए लगत्तै प्रधानमन्त्रीलाई विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उप प्रधानमन्त्री ईश्वर पोखरेल, मन्त्रीपरिषदका सदस्य, संवैधानिक अङ्गका प्रमुख, नेपाल सरकारका सचिव निमित्त परराष्ट्र सचिव भरतराज पौडेलले स्वागत गर्नुभएको थियो। त्यस्तै नेपाली सेनाको एक टुकडीले प्रधानमन्त्रीको सम्मान गारद सलामी अर्पण गरेको थियो। स्वदेश फर्किए लगत्तै विमानस्थलमा पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले नेपालको विकासका प्राथमिकता, नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरणका लक्ष्य र विदेशी लगानी भित्राउन वर्तमान सरकारले अङ्गीकार गरेका नीतिबारे विश्व समुदायलाई जानकारी गराउन आफ्नो स्विजरल्यान्ड भ्रमण सफल रहेको बताउनु भएको छ। उहाँले लोकतन्त्रमा अरूको अधिकारको सम्मान गर्ने तथा व्यक्ति, परिवार र समाजमा गलत सूचना प्रवाह गर्न नहुने प्रेसको दायित्व र नेपाली प्रेसले उपभोग गरेका प्रेस स्वतन्त्रताका विविध पक्ष ती छलफलमा उजागर गरेको जानकारी दिनुभयो।
प्रेस एउटा सम्मानित क्षेत्र हो। जनतालाई सुसूचित गर्ने, शिक्षित गर्ने यस्तो क्षेत्र हो र यस क्षेत्रमाथि कुनै प्रकारको थिचोमिचो, अधिकारको कटौती वा बन्देज हुनु हुँदैन भन्ने कुरा राखे र प्रेस अत्यन्त महत्त्वपूर्ण कुरा भएको हुनाले प्रेसले त्यही महत्त्वका साथ जिम्मेवार भूमिका, अरूको अधिकारको सम्मान, अरूको सम्मानको पनि सम्मान, अरूका हितहरूप्रति अनुचित ढङ्गले गलत सूचना दिएर दुष्प्रभावित नगर्ने, व्यक्ति, परिवार वा समाजलाई गलत सूचनाबाट हानि नपार्ने, जसलाई एउटा पीत पत्रकारिता भन्ने गरेका छन्, त्यस्तो पीत पत्रकारिता नगर्ने, मर्यादित त्यस्तो प्रेस।
मञ्चमा भाग लिन आएका विश्वका विभिन्न राष्ट्रका राष्ट्राध्यक्ष, सरकार प्रमुख, आर्थिक क्षेत्रका विज्ञ, विद्वत समुदाय, बहुराष्ट्रिय कम्पनीका प्रमुख कार्यकारी अधिकृत लगायत विशिष्ट व्यक्तिसँग आफूले अनौपचारिक विचार विमर्श गरेको चर्चा गर्दै ती सबै छलफलमा आफूले समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य साकार पार्न वर्तमान सरकार दत्तचित्त भएर लागेको जानकारी दिनुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सबै समस्याको समाधान वार्ता र संवादबाटै गर्नुपर्नेमा जोड दिनुभएको छ।
शनिबार विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सङ्घीय प्रतिनिधि सभाबाट शुक्रबार पारित भएकोमा त्यसको प्रतिपक्षी दल लगायत अन्य असन्तुष्ट पक्षले गरेको विरोध सम्बन्धी जिज्ञासाको जवाफमा यस्तो बताउनु भएको हो। उहाँले आवेश र उत्तेजनामा होइन, देशको संविधान, कानुन तथा राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखेर काम गर्नुपर्ने र संविधानभन्दा माथि कोही नरहेको जिक्र गर्नुभयो। प्रधानमन्त्री ओलीले लोकतन्त्रमा संविधानभन्दा माथि कोही पनि नहुने पनि बताउँदै केही सडकमा उत्रिँदैमा या यस्ता खालका विवाद हुँदैमा आत्तिनु नपर्ने धारणा राख्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले काङ्ग्रेस नेताको नाममा स्थापना गर्न लागि अस्पतालका बारेमा सरकारले गरेको निर्णयबारे सदनमा जानकारी गराइसकेको बताउनुभयो।
कि अब
यसमा धेरै चिन्तित भइरहनु पर्दैन। कुनै पनि चिजको प्रक्रिया हुन्छ, सरकारले गर्ने कामको पनि प्रक्रिया हुन्छ, अरूको पनि प्रक्रिया हुन्छ। तपाईँहरूलाई जस्तो एउटा चिन्ता जाहेर गरिरहनु भएको छ नि, त्यो चिन्ता जाहेर गरिरहनु पर्ने छैन। यत्रो देशमा 3 करोड मान्छे भएका ठाउँमा केही मानिसहरूमा असन्तुष्टिहरू अलिअलि हुन सक्छन्, केही चित्त नबुझ्या हुन सक्छ। यस्तै कुराहरूलाई हामीले उधौँ के किन असन्तुष्टि भयो। अब लोकतन्त्रमा पक्ष विपक्ष अलिकति मतान्तर जस्ता कुराहरू साधारण हुन्, त्यसलाई त्यसै ढङ्गले अलिकति ठिकै ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तर मैले स्पष्ट पारिसकेपछि त्यसमा कुनै प्रकारको अन्यथा बुझाइरहने सम्भावनै थिएन। मैले लोकतन्त्रलाई राजनीतिक, आर्थिक र सामाजिक सबै क्षेत्रमा जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ। निर्वाचन मार्फत जनताले आफ्ना प्रतिनिधि स्वच्छ निर्बाध ढङ्गले छान्ने प्रणालीलाई लोकतान्त्रिक प्रणाली भनिन्छ। तर लोकतान्त्रिक प्रणाली त्यतिमा मात्रै सीमित हुँदैन।
नेपाली काङ्ग्रेसले काङ्ग्रेस नेताको नाममा स्थापना गर्न लागि अस्पताल सरकारले विघटन गर्न लागेको भन्दै निरन्तर सदन अवरोध गर्दै आएको छ।
नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले कम्युनिस्टहरूले लोकतन्त्रप्रति जतिसुकै प्रतिबद्धता जनाए पनि उनीहरूको लक्ष्य एकदलीय कम्युनिस्ट तानाशाही व्यवस्था भएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा प्रजातन्त्रवादी आयुर्वेद चिकित्सक सङ्घको पहिलो राष्ट्रिय अधिवेशनको उद्घाटन गर्दै उपसभापति निधिले शुक्रबार संसदमा कम्युनिस्टहरूले एकदलीय कम्युनिस्ट तानाशाही व्यवस्थाको अभ्यास गरेको आरोप समेत लगाउनुभयो। उहाँले दुई तिहाईको दम्भ देखाएर कम्युनिस्ट सरकारले सङ्घीयता, संसदीय प्रणाली र लोकतान्त्रिक व्यवस्थालाई नै धरापमा पारेको जिकिर गर्नुभयो। संविधानको सुरक्षा र दीर्घायुको व्यवस्था नगरेमा परिवर्तित प्रणाली र संविधान दुवै सकिने खतरा देखिएको भन्दै उहाँले परिवर्तित प्रणाली र संविधानको रक्षाका लागि सडक र संसद दुवै मोर्चाबाट काङ्ग्रेसले अविचलित खबरदारी गर्ने बताउनुभयो। संसदमा शान्तिपूर्ण विरोध गर्न पाउनु संसदीय परम्परा भएको स्मरण गराउँदै निधिले दुई तिहाईको दम्भमा विपक्षीलाई विधि र पद्धति लत्याएर सरकारले विपक्षीका आवाज बन्द गर्न खोजेको तर्क गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टीलाई जिताउँदाखेरि, आम चुनावमा जिताउँदाखेरि अहिले सङ्घीयता पनि धरापमा परेको छ, संसदीय प्रणाली पनि धरापमा परेको छ, लोकतन्त्र पनि धरापमा परेको छ। र यसरी धरापमा पर्नु भनेको समग्र रूपमा संविधान नै धरापमा परेको छ। संविधान धरापमा पर्नुको अर्थ यसको सुरक्षा र यसको दीर्घायुको हामीले प्रबन्ध गरेनौँ भने, नेपाली जनताले गरेन भने, धरापको धरापमै परिरह्यो भनेदेखि यो प्रणाली र यो संविधान सिद्धिन्छ। यो प्रणाली र यो संविधान सिद्धिसकेपछि या त निर्दलीय तानाशाही फेरि आउँछ या तानाशाहीको अनेक रूप छ, एकदलीय तानाशाही। संसारमा कम्युनिस्टहरूले अवलम्बन गरेको र चाहेको भनेको कम्युनिस्ट तानाशाही नै हो। अहिलेको प्रधानमन्त्रीले र अहिलेको नेपाल कम्युनिस्ट पार्टीको नेताले जतिसुकै दोहोऱ्याए तापनि हामी त लोकतन्त्रवादी छौँ भनेर दोहोऱ्याउँछन्।
मुलुकमा बढ्दो हत्या, हिंसा, बलात्कार, महँगीका कारण सर्वसाधारण पीडित भएको भन्दै निधिले जनविरोधी यस्ता कदमप्रति सबै वर्ग र क्षेत्रका मानिस सचेत हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सङ्घीय संरचना अनुसार आयुर्वेद चिकित्सा पद्धतिलाई अगाडि बढाउन पर्ने धारणा पनि राख्नुभयो। भारतले आफ्नो स्वतन्त्रता दिवसको अवसरमा नेपालका सामाजिक सङ्घ संस्था र अस्पताललाई बस तथा एम्बुलेन्स प्रदान गरेको छ।
70औं गणतन्त्र दिवसमा काठमाडौँको लैनचौरस्थित भारतीय दूतावासमा आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले सामाजिक संस्था र अस्पताललाई बस र एम्बुलेन्स तथा शैक्षिक सामग्री प्रदान गर्नुभएको थियो। त्यस्तै कार्यक्रममा भारतीय सैनिक परिवारलाई आर्थिक सहयोग गरिएको थियो। त्यस्तै नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले भारतको राष्ट्रिय झण्डा फहराउनु भएको थियो भने भारतीय राष्ट्रपति रामनाथ कोविन्दको सन्देश वाचन गरेर सुनाउनु भएको थियो। भारतोलन कार्यक्रममा झन्डै 1000 भारतीय नागरिकको सहभागिता रहेको थियो।
भ्रष्टाचारको विरुद्ध तथा असल राजनीतिको पक्षमा नयाँ शक्ति नेपाल पार्टीले माघ 15 गतेदेखि जनसंवाद यात्रा 2075 सुरु गर्ने भएको छ।
नयाँ शक्तिले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्वको 5 स्तरदेखि सुरु हुने यात्रा मध्य पहाडी लोकमार्ग हुँदै एक महिनापछि फागुन 15 गते पश्चिम बैतडीको झुलाघाटसम्म पुग्ने जानकारी गराएको हो। असल राजनीति र समावेशी विकासका लागि जनसंवाद नाराका साथ जनसंवाद यात्रा 2075 सुरु गर्न लागि नयाँ शक्ति नेपाल पार्टीले जानकारी गराएको छ। पूर्वदेखि पश्चिमसम्म 1776 किमी यात्रा गर्दै जनतासँग संवाद गर्ने कार्यक्रम तय भएको नयाँ शक्ति संयोजक डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो। भट्टराईले जनसंवादको क्रममा राजनीतिमा लागेका स्थानीय व्यक्ति जनप्रतिनिधिसँग संवाद गर्ने र पहाडको विकासका लागि ध्यान दिन पनि अभियानले सहयोग पुर्याउने दावी गर्नुभयो। अभियानका क्रममा गाउँदेखि सहरसम्म कोणसभा, जनसभा गर्ने, स्थानीय तहका जनप्रतिनिधि तथा राजनीतिक दलका प्रतिनिधिसँग भेटेर संघीयता कार्यान्वयन र स्थानीय समस्याबारे छलफल गर्ने नयाँ शक्तिको तयारी छ। पत्रकार सम्मेलनमा भट्टराईले संघीयतालाई पञ्चायतकालीन विकेन्द्रीकरणको तहमा खुम्च्याएर सिंहदरबारको निगाहमा चलाउन खोज्ने दुस्साहस विरुद्ध स्थानीय जनप्रतिनिधिसँग संवाद गर्ने र संघीयताको मर्मको बारेमा स्पष्ट पार्ने बताउनुभयो।
समावेशी विकास हामीले भनेका छौँ। अरूले विकास र समृद्धि मात्रै भन्छन्, हामीले समावेशी किन भनेका छौँ भने विकास हुनुपर्छ, तीव्र वृद्धि हुनुपर्छ, उत्पादन बढ्नुपर्छ, औद्योगिकरण हुनुपर्छ, 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्नुपर्छ, तर त्यसको प्रतिफल फेरि यो देशका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले पनि पाउनुपर्छ भनेर हामीले समावेशी विकास भनेका छौँ। यो फरक त्यहाँनिर हो। फेरि त्यो विषयमा पनि समावेशी विकास भनेको के हो, जनताले के अनुभूत गरेका छन्, उहाँ त्यस विषयमा स्थानीय तहमा क्रियाशील जुन जनप्रतिनिधिहरू छन् उनीहरूको अनुभव के छ भने यो विषयमा पनि अलिकति हामीले जनताको चाहिँ फेरि फिडब्याक हामी चाहिँ लिन चाहन्छौँ। जुन पुरा पश्चिम आकारमा फैलिएको हिमाल पहाड र चाहिँ तराई मधेसमा विभाजित जुन हाम्रो भूगोल छ, मध्य पहाडी लोकमार्गले करिब करिब बिचबाट, उत्तर दक्षिणको बिचबाट पूर्वदेखि पश्चिमसम्म यो जान्छ भने एउटा औसत नेपालको अवस्था के छ भन्ने कुराको चाहिँ बोध चाहिँ त्यो मध्य पहाडी लोकमार्गबाट चाहिँ थाहा हुन्छ। फेरि पूर्वमा चाहिँ लिम्बूहरूको बाहुल्य रहेको प्रदेशदेखि लिएर लिम्बुवान, खमुवान, यो चाहिँ फेरि यता तामाङ, नेवार, गुरुङ, मगर र खसहरूसम्मको बसोबास गर्ने जुन मुख्य थलो छ, खालि थारू र मधेसी बाहेकका पहाडका चाहिँ मुख्य 7वटा जातिहरू चाहिँ को चाहिँ मुख्य थलो पनि यो हो। त्यसैले तिनीहरूको चाहिँ जीवन, संस्कृति, रहन सहन, उहाँहरूको इच्छा आकाङ्क्षा, सुझाव के छन् भन्ने एउटा बुझ्ने एउटा अवसर, आफ्नो देशलाई नचिनिकन त देशलाई नेतृत्व गर्न सकिन्न।
जनसंवाद तथा जागरण यात्राका दौरानमा कोणसभा र जनसभा, संघीयता कार्यान्वयन सम्बन्धी अन्तर्क्रिया एवं प्रशिक्षण, कृषि पूर्वाधार सम्बन्धी अन्तर्क्रिया र श्रव्य दृश्य प्रस्तुतिकरण लगायतका कार्यक्रम हुने नयाँ शक्ति नेपाल पार्टीले जानकारी दिएको छ।
चिकित्सा शिक्षा सुधारको माग राख्दै 16औं पटक अनसनमा रहेका डाक्टर गोविन्द केसीको मागप्रति समर्थन जनाउँदै काठमाडौँमा शनिबार पनि प्रदर्शन भएको छ।
सोलिडारिटी फर डाक्टर केसी एलायन्सले शुक्रबार संसदबाट पारित विधेयक फिर्ता गर्न माग गर्दै शनिबार प्रदर्शन गरेका हुन्। संसदले शुक्रबार बहुमतबाट विधेयक पारित गरेको थियो। डाक्टर केसी समर्थकले केसीसँग गरिएका सम्झौता पालना गर्नुपर्ने, विधेयकबाट बनेको चिकित्सा शिक्षा आयोग चाहिँदैन जस्ता नारा लगाएका थिए। त्यस्तै गरी निशुल्क स्वास्थ्य शिक्षा र रोजगारका निम्ति संयुक्त सङ्घर्ष समितिले चिकित्सा शिक्षा विधेयक कार्यान्वयन गर, शिक्षा, स्वास्थ्य र रोजगार जस्ता मौलिक अधिकार सुनिश्चित गर भन्दै प्रदर्शन गरेका छन्। डाक्टर केसीका अभियन्ता उज्जवल थापाले डाक्टर केसीको 95 मात्र नभई बाँकी महत्त्वपूर्ण विषय रहेको 5% मात्र पूरा गर्न दबाब दिनका लागि प्रदर्शन गरिएको बताउनुभयो।
डाक्टर केसीका माग पुरा भयो, 95% पुरा भयो, 90% पुरा भयो भनेको कुरा चाहिँ कस्तो भन्दाखेरि होइन, एउटा शब्दले कति फरक पर्छ, एउटा अक्षरले कति फरक पर्छ भन्दाखेरि मेरो पेटको दायाँमा दुखेको छ को सट्टा मेरो पेटको बायाँ भनेर ब मात्र एउटा चेन्ज गरिदियो भने के फरक पर्छ? धेरै फरक पर्छ नि होइन। भनेपछि आम नागरिकले बुझ्नुपर्ने चाहिँ 95% जति राइट भयो भने त्यो 5%ले सबै कुरा फरक पर्छ ऐनमा। ऐन कानुनमा तोडमोड त्यसरी नै हुन्छ। रको सट्टा वा राख्यो भने के हुन्छ ऐनमा? भनेपछि त्यसैले त्यस्तो झुटो बोल्नुको सट्टा खुरुखुरु माथिमा प्रतिवेदन अनुसारकै उहाँहरूले अहिले ऐन पारित गरिदिनु। ऐन पारित गरेपछि जुन आयोग बन्छ त्यसले पनि त संशोधनको माहौलहरू ल्याउँछ नि त होइन।
चिकित्सा सुधारको माग गर्दै डाक्टर केसी गत पुस 25 गतेदेखि अनसनरत हुनुहुन्छ।
नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले संसदीय अभ्यास विपरीत चिकित्सा शिक्षा विधेयक पारित भएको आरोप लगाउनु भएको छ।
शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले संसद विपक्षीको पनि भएको भन्दै संसदीय व्यवस्था अनुसार सभामुखले निष्पक्ष रूपमा सबैलाई आफ्नो राय सुझाव राख्ने अवसर दिनुपर्ने बताउनुभयो। पछिल्लो समय संसदको गरिमा विपरीतको गतिविधि भएको तर्क गर्नुभयो। नेता सिंहले सभामुखले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको आरोप पनि लगाउनुभयो। नेता सिंहले काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री द्वय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापना भएको अस्पताललाई स्वीकृति नदिनु राजनीतिक पूर्वाग्रह भएको बताउनुभयो।
के चिकित्सा शिक्षा विधेयकको यो चाहिँ जुन रूपमा एउटा चाहिँ असंसदीय तौरले चाहिँ जुन जबरजस्त रूपमा यो चाहिँ जुन त्यहाँ चाहिँ त्यो विधेयकलाई चाहिँ पारित गर्यो, यसले गर्दाखेरि एउटा चाहिँ कस्तो भन्दाखेरि सभामुखज्यूको चाहिँ भूमिका र त्यसमा पनि सरकारको चाहिँ भूमिका यो चाहिँ संसदबाट चाहिँ विधेयकहरू चाहिँ पारित गर्दाखेरि जुन एउटा चाहिँ न्यूनतम यो चाहिँ जुन अभ्यास अनुसार हुनुपर्ने त्यसको चाहिँ पालना नभएकोमा त्यसले चाहिँ गर्दाखेरि यो चाहिँ हामीहरू सबैलाई यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ जुन अब सङ्घीय संसदको जुन गरिमा छ त्यो गरिमा अनुसार यो चाहिँ गतिविधि चाहिँ नभएको कारणले गर्दाखेरि हामीले चाहिँ निकै ठुलो चाहिँ त्यसले चाहिँ हानि चाहिँ पुर्याउँछ भन्ने मलाई चाहिँ लागेको चाहिँ छ।
11 संस्थालाई स्वीकृतिको लागि मन्त्री परिषदमा प्रस्ताव लैजाँदा गणतन्त्र स्थापना र संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने दुई पूर्व प्रधानमन्त्रीको नाममा स्थापित अस्पताललाई स्वीकृति नदिएर सरकारले ठूलो गल्ती गरेको उहाँको भनाइ थियो।
अब पालो छोटो विश्रामको।
जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
पौष 27 गतेदेखि महिनाको पहिलो र तेस्रो शुक्रबार ठिक 7:30 बजेदेखि 8 बजेसम्म।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्।
देश विकास गर्ने मुख्य योजनाकारहरू। अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई, आखिर कहिलेसम्म?
कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू? समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो
जनताको अधिकार।
विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले 4G सेवाका लागि ठेक्का सम्झौताको अन्तिम चरणमा रहेको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको अर्थ समिति बैठकमा उहाँले मङ्सिरमा अख्तियारले सञ्चार मन्त्रालयलाई पत्र लेख्दै प्रक्रिया अघि बढाउन निर्देशन दिएको र सोही अनुसार ठेक्का सम्झौताको काम अघि बढाइएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। बास्कोटाले आधुनिक प्रविधि सहितको पूर्वाधार निर्माण गरेर त्यसमै 5G upgrade मिल्ने गरी काम गरिने जानकारी पनि दिनुभयो।
स्ट्राटेजिक पार्टनरसिपको विषयमा पनि छलफल नभएको होइन, तर स्ट्राटेजिक पार्टनरको बीचमा छलफल हुँदा चाहिँ उसले खास लगानी गरिसकेपछि उसले खास प्राप्त गरिएको मुनाफा त बाहिर लैजान्छ। यदि बाहिर देशको सम्पत्ति बाहिर जानबाट जोख्ने हो भने जहाँसम्म टेक्नोलोजी खरिदको कुरा छ त्यो त हामीले यसै पनि नेपालमा प्रोडक्सन नभएपछि बाहिरबाटै किन्ने हो यो क्षेत्रमा। त्यस हिसाबले यसको व्यापारबाट प्राप्त हुने मुनाफा चाहिँ किन बाहिर लानु त, जब हामी आफै सक्षम छौँ भने भन्ने हिसाबले पनि सोचेको हुनाले हामीसित दुईटा विकल्प हो, या त स्ट्राटेजिक पार्टनरसिप, त्यसको दुईटा कुरा हो, एउटा चाहिँ जेओ मोडेल जोइन्ट अपरेसन, अर्को चाहिँ सेयरिङको कुरा हो।
सम्झौतापछि काम गर्ने कम्पनीले अबको 6 महिनाभित्र देशका 25वटा सहरमा 4G सेवा सञ्चालनको काम गरिसक्नुपर्ने व्यवस्था गरिएको सञ्चार मन्त्रालयले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले अनसनरत डाक्टर गोविन्द केसीलाई अनसन स्थगन गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले वैशाखमा नयाँ शैक्षिक सत्र सुरु हुने भएकाले पनि विधेयक पास गर्न हतार गर्नु परेको समेत बताउनुभयो। संसदको गरिमालाई, पद्धतिलाई, संस्कृतिलाई सम्मान गर्दै डाक्टर केसीले अनसनलाई फिर्ता लिइदिएर नयाँ ढङ्गले कार्यान्वयनको लागि सहयोग गर्ने वातावरण बनाइदिन आग्रह गर्नुभयो। मन्त्री पोखरेलले डाक्टर केसीको स्वास्थ्यबारे सरकार चिन्तित रहेको उल्लेख गर्नुभयो। विधेयकले डाक्टर केसी र चिकित्सा शिक्षा सुधारका लागि लागेकाहरूले गरेको मागलाई सर्वाधिक धेरै समेटेको मन्त्री पोखरेलको दावी छ। शिक्षा मन्त्री पोखरेलले केसीका राजनीतिक माग यसै पूरा नहुने बताउनुभयो।
यसलाई विधेयक बनाउनको लागि जो प्रयत्न गर्नुभएको छ र अब म के आग्रह गर्न चाहन्छु भनेदेखि अहिले संसदको एउटा प्रक्रियामा गएको जनप्रतिनिधि संस्थाले यसलाई अगाडि बढाएको सन्दर्भमा यसको गरिमालाई, यसको पद्धतिलाई, यसको चाहिँ संस्कृतिलाई सम्मान गर्दै उहाँले अनसनलाई फिर्ता लिइदिएर नयाँ ढङ्गले कार्यान्वयनको लागि सहयोग गर्ने वातावरण बनाइदिनुहोस्। अहिले त मैले राष्ट्रिय सभामा जानु छ र यसका विविध पक्षहरूको बारेमा अरू छलफलहरू गर्नुपर्ने कुराहरू छ र म सबैलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखि यो विधेयक साँच्चै यो स्वास्थ्य शिक्षाको सुधारको दृष्टिकोणले चाहिँ यो सही ढङ्गले अगाडि बढेको चाहिँ म विश्वास दिलाउँछु।
प्रतिनिधि सभाबाट पारित भएको चिकित्सा शिक्षा विधेयक 60 दिनभित्र राष्ट्रिय सभामा जानेछ। दुवै सदनबाट पारित भएपछि विधेयकले ऐनको रूप लिनेछ। धनकुटा पाखरीबास मुगामा अवस्थित श्री राम माध्यमिक विद्यालयले यही माघ 27 गते अर्थात् ऋषि पञ्चमीको दिन 72औं अभिभावक दिवस तथा हिरक महोत्सव मनाउने भएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विद्यालयले हिरक महोत्सव मनाउने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा विद्यालयका आजीवन अध्यक्ष अजित नारायण सिंह थापाले उक्त अवसरमा हिरक जयन्ती स्मारिका प्रकाशन गर्ने बारे पनि जानकारी गराउनुभयो। त्यस्तै कार्यक्रममा उक्त विद्यालयका पूर्व प्रधानाध्यापक चिरञ्जीवी घिमिरेले विद्यालयले स्थापना कालदेखि नै अहिलेसम्म सम्पूर्ण मुगावासीको मन जितेको र आगामी दिनमा पनि यसले आफ्नो ऐतिहासिक अस्तित्वलाई जोगाउनु पर्ने बताउनुभयो। उक्त विद्यालयका शिक्षक तथा हिरक जयन्ती स्मारिकाका संयोजक टेकमणि पौडेलले पनि महोत्सव सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले हिरक महोत्सव सफल बनाउनका लागि सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने धारणा पनि राख्नुभयो। अब खेल समाचार। युएई विरुद्ध दोस्रो एकदिवसीय क्रिकेटमा विश्व कीर्तिमान सहित नेपालद्वारा 145 रनको शानदार जित हासिल गरेको छ।
टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 242 रन बनाएको थियो। 243 रनको टार्गेट पछ्याएको घरेलु टिम युएईलाई जम्मा 97 रन खर्चेर अल आउट गर्दै 145 रनको विशाल अन्तरले नेपालले शानदार जित हासिल गरेको हो। सोमपाल कामीले सुरुवाती 4 ओभरमा लगातार विकेट लिएपछि युएई निकै दबावमा आयो। पहिलो ओभरको अन्तिम बलमा चिराग सुरीको विकेट लिएका उनले तेस्रो ओभरको पाँचौँ बलमा गुलाम साबेरलाई पेभिलियनको बाटो देखाए। पाँचौँ ओभरको अन्तिम बलमा साइमन अनबरको विकेट लिएका उनले छैटौँ ओभरको पहिलो बलमै अशफाक अहमदलाई आउट बनाए। पाँचौँ विकेटका लागि युएका सीपी रिवाज र मोहम्मद उस्मानले 28 रनको साझेदारी गरे, तर 15औँ ओभरमा सन्दीपले उनीहरूको साझेदारी मात्र तोडेनन्, एकै ओभरमा 3 विकेट लिँदै नेपाललाई जिततर्फ डोर्याए। र 19औँ ओभरको पाँचौँ बलमा सन्दीपले चौथो विकेट लिए भने अर्को ओभरको तेस्रो बलमा सोमपाल कामीले जहुर खानको विकेट लिँदै खेल टुङ्ग्याए। 242 रनको योगफल तयार गर्न ज्ञानेन्द्र मल्ल र विनोद भण्डारीले पहिलो विकेटका लागि 61 रनको साझेदारी गरे, तर त्यसपछि नेपालले लगातार विकेट गुमायो। भण्डारी 21, मल्ल 44 र दिपेन्द्र सिंह ऐरी 10, पवन सराफ 8 र पारस खड्का 21 रनमा आउट भए। कप्तान पारस खड्का पाँचौं विकेटका रूपमा आउट हुँदा नेपालको स्कोर मात्र 110 रन थियो। तर आरिफ शेख र रोहित कुमार पौडेलले पारी सम्हाले। दुवैले छैटौं विकेटका लागि 82 रनको साझेदारी गरे। शेख 29औं रनमा आउट भए भने रोहितले अर्धशतक पुरा गरे। उनी 55 रन बनाएर पेभिलियन फर्किए। करण केसीले 10 बलमा 18 रन बनाए। सोमपाल कामीले 2 रन बनाउँदा सन्दीप लामिछाने 13 र ललित राजवंशी 3 रनमा not out रहे। नेपालका युवा ब्याट्सम्यान रोहित कुमार पौडेलले युए विरुद्ध अर्धशतक बनाएसँगै दुर्लभ रेकर्ड बनाएका छन्। युए विरुद्ध 54 रन बनाएसँगै रोहित अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक बनाउने कान्छो क्रिकेटर बनेका छन्। उनी भर्खर 16 वर्ष 146 दिनका भएका छन्। Sompal man of the match बनेका थिए।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विश्व आर्थिक मञ्चको 49औं बैठकमा सहभागी भई प्रधानमन्त्री केपी शर्मा ओली शनिबार स्वदेश फिर्ता। सबै समस्याको समाधान वार्ता र संवादबाटै गर्नुपर्नेमा ओलीको जोड। नेपाल कम्युनिस्टहरूले लोकतन्त्रप्रति जतिसुकै प्रतिबद्धता जनाए पनि उनीहरूको लक्ष्य एकदलीय कम्युनिस्ट तानाशाही व्यवस्था भएको काङ्ग्रेस उपसभापति निधिको आरोप। 4G सेवाका लागि ठेक्का सम्झौता अन्तिम चरणमा रहेको सूचना तथा सञ्चार मन्त्रीको भनाई। र युएई विरुद्धको दोस्रो एकदिवसीय क्रिकेटमा विश्व कीर्तिमानी सहित नेपालद्वारा युएई माथि 145 रनको शानदार जित। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।